नमस्कार। संयुक्त अपाङ्ग बाल केन्द्रका 48 जना अनाथ असहाय बालबालिकालाई आज लाकी लामा, उहाँ जो स्वर्गीयवास हुनुहुन्छ, उहाँले एक छाक खाना खुवाउनुपर्छ र उहाँको जन्म, उहाँको स्वर्गीयवासको उसमा आत्मा शान्तिको कामना गर्न चाहन्छु र यी नानी बाबुहरूलाई उहाँले उहाँको नाममा एक छाक खाना खुवाउनु भएको छ भने सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि तिहारको बेलामा जस्तै अहिले खाना उहाँहरूले चाहिँ जस्तै पनिरदेखि लगेर सलाददेखि लगेर साग दालदेखि लगेर सबै गर्नुभएको छ र उहाँको आत्माको कामना गर्दै लाकी लामाको चाहिँ स्वर्गीयवास भएको हुनाले गर्दाखेरि उहाँको छोरीहरू अथवा उहाँहरू आउनुभएको छ र त्यहाँ हेर्न सक्नुहुन्छ लाकी लामा भनेर लेखिएको छ। र उहाँले आज यी नानी बाबुहरूलाई 48 जना अनाथ असहाय बालबालिकालाई चाहिँ एक छाक खाना खुवाउनु भएको छ र हिजै आउनु बेलुका आउनुभएको थियो उहाँहरू भने उहाँहरूले एक छाक खानाको रकम दिनुभएको थियो। त्यही रकम बराबरबाट चाहिँ यी नानी बाबुहरूलाई आज स्वर्गीयवास पितृको नाममा चाहिँ, माता पितृको नाममा चाहिँ आज एक छाक खाना खुवाइराख्नु भएको छ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र सबैले खाना कस्तो खाने सबैले अब सुरु स्टार्ट। दर्शकवृन्द, यी नानी बाबुहरू अहिले स्टार्ट गरिराखेका छन् भने जस्तै पितृको नाममा एक छाक खाना खुवाउनु भएको थियो, जो मान्छेले हिजो आएर रकम दिनुभएको थियो भने उहाँले खाना खुवाउनका लागि जुन स्वर्गीयवासको नाममा चाहिँ एक छाक खाना खुवाइदिनु है भनेर भन्नुभएको थियो। र यी नानी बाबुहरूले आत्मा कामना अथवा शान्तिको कामना गर्न चाहन्छु भनेर सबै नानी बाबुहरूले एउटा 2 मिनट 3 मिनट ध्यान पनि बसिराखेका छन् र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, तपाईँको जन्मदिन पऱ्यो, बर्थडे पऱ्यो भने यो यहाँ आएर तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने यदि देश विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ भने तपाईँहरू सम्पूर्णले रकम पठाइदिन सक्नुहुन्छ। यही अनुसारले हामीले भिडियो बनाएर देशी बाल अनलाइन टिभीमा पनि हालेका हुन्छौँ भने हामीले पेजमा पनि राखेका हुन्छौँ दर्शकवृन्द। र यसरी नै स्वर्गीयवास लाकी लामा को चाहिँ एउटा स्वर्गीयवासको नाममा चाहिँ खाना आज खुवाउनु भएको छ संयुक्त अपाङ्ग बाल केन्द्रको 48 जना अनाथ असहाय बालबालिकालाई भने यसरी नै तपाईँहरूले पनि यसरी गर्दै पुण्यको काम हो, गर्दै आउनुहोला। र यी नानी बाबुहरूले ध्यान पनि दिइरहेका छन् र उहाँ जो स्वर्गीयवास हुनुहुन्छ उहाँको आत्मा कामना गर्न चाहन्छु, शान्तिको कामना गर्न चाहन्छु भनेर नानी बाबुहरूले भनिरहेका छन्। यसरी नै र तिहार पनि अब भोलिदेखि आजदेखि लाग्यो, काग तिहार भयो र सम्पूर्णलाई यो आग्रह गर्दै म यहाँबाट बिदा हुनुभन्दा अगाडि नानी बाबुहरूले ध्यान गरिरहेका छन् र स्वर्गीयवास जो लाकी लामा हुनुहुन्छ उहाँको पितृको नाममा चाहिँ आज एक छाक खाना खुवाउनु भएको छ भने र उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। मिठो छ?